सबैजनालाई आजको यस भिडियोमा आज हामी प्रथम विश्वयुद्धको बारेमा हेर्छौँ। प्रथम विश्वयुद्धको आज हामी के रहेछ भन्ने हेर्छौँ अनि भोलि हामी यसको कारण के के कारणले गर्दा भयो र यसको हानि नोक्सानी अर्को दिन हेर्नेछौँ है त। प्रथम विश्वयुद्ध जसलाई हामी फर्स्ट वर्ल्ड वार भन्ने गर्छ, यो चाहिँ 1914देखि 1918सम्म भएको थियो, जसमा चाहिँ अब यो युद्धमा युरोपमा सुरु भए पनि पछि यसमा चाहिँ युरोप बाहेक धेरै देशहरू चाहिँ यो कुरामा चाहिँ संलग्न भएका थिए होइन। यी कुराहरू हामी यहाँ हेर्दै हेर्दै जानेछौँ। फर्स्ट वर्ल्ड वार भने 1914देखि 1918सम्म सुरु भएको थियो, जसमा चाहिँ एलाइड पावर र सेन्ट्रल पावर, जस्तै एलाइड पावर भने कस्तो भनेपछि एलाइड देशहरूमा चाहिँ हाम्रो ऊहरू परिरहेको हुन्छ, जस्तै यो बेलायत, फ्रान्स, रसिया अनि पछि चाहिँ युनाइटेड के स्टेट पनि आयो होइन। अनि सेन्ट्रल पावरमा चाहिँ मित्र राष्ट्र र धूर्त राष्ट्र हो के भन्छ यसलाई होइन। मलाई चाहिँ एलाइड र सेन्ट्रल पावर थाहा, पछि चाहिँ एलाइड र एक्सिस पावर हुन्छ होइन। युनाइटेड किङडम, फ्रान्स, रसिया अनि त्यस पछाडि युनाइटेड स्टेट। अनि सेन्ट्रल पावरमा चाहिँ जर्मनी, अस्ट्रिया हङ्गरी अनि अटोमन एम्पायर, जस्तै टर्कीको एम्पायरलाई चाहिँ अटोमन एम्पायर भन्छ होइन। त्यसरी बुल्गेरिया, यी देशहरू रहेका थिए। अनि त्यस पछाडि अब हामी हेर्छौँ भने अब यसमा चाहिँ प्रथम विश्वयुद्ध के कारणले भएको थियो भन्दा सर्वप्रथम मेन कजमा चाहिँ हामी मेन भनेर हेर्छौँ मिलिट्रिलिजम। मिलिट्रिजम भन्ने सैनिक शक्ति, सैन्य शक्ति विस्तार गर्ने कुराहरू, सैनिकरण भयो होइन। जसमा चाहिँ हाम्रो के हुन्छ भने देशहरू चाहिँ धेरै हात हतियार र सैनिक शक्तिहरू बढाइरहेका थिए। अनि त्यस पछाडि अब एलायन्स सिस्टम भने के हुन्छ भने जस्तै अब यिनीहरूले चाहिँ विभिन्न सन्धि सम्झौताहरू गरे। सन्धि सम्झौताहरू गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा डिस्प्युट उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि चाहिँ प्रथम विश्वयुद्ध भयो। अनि इम्पेरियलिजम भने कस्तो भनेपछि साम्राज्यवाद भन्छ होइन। शक्तिशाली देशहरूले चाहिँ अरू देशहरूमा आफ्नो उपनिवेशहरू विस्तार विस्तार गर्दै गर्दै जान थाले र आफ्नो उपनिवेश बढाउन थाले। त्यस पछाडि राष्ट्रवाद, नेसनलिजम भन्छ त्यसलाई। नेसनलिजम चाहिँ जस्तै बेलायतमा आफ्नो देशभन्दा अरू कुनै देश पनि ठुलो छैन भन्ने कारणले गर्दा ती कुराहरू बढाउँदै बढाउँदै गयो होइन। अब हामी सैनिकीकरण मिलिट्रालिजमको बारेमा हेर्छौँ भने युरोपका धेरै देशहरूले चाहिँ आफ्नो आर्मी र नौसेना भन्ने न्याभी भन्छ हामी होइन, त्यसलाई चाहिँ बढाउँदै बढाउँदै गयो। त्यस पछाडि यो चाहिँ अब युरोपको महाशक्ति देशहरू जस्तै बेलायत, ऊ बेलामा पनि बेलायत महाशक्ति नै थियो होइन। त्यस पछाडि जर्मनी, यी देशहरू बिच भयो। त्यस पछाडि यिनीहरू दुईवटा देशमा चाहिँ जसले मिलिट्री विस्तार गर्यो ती देशहरू चाहिँ शक्तिशाली रूपमा भयो होइन। त्यस पछाडि युरोपका देशहरू चाहिँ एक आपसमा चाहिँ बाँडे होइन। त्यस पछाडि अब एक आपसमा देशहरू बाँड्दै जस्तै ट्रिपल इन्टेन्स भन्छ, जसमा चाहिँ बेलायत, फ्रान्स, रसिया भयो। अनि भने ट्रिपल एलायन्स भन्नेमा चाहिँ हाम्रो जर्मनी, अस्ट्रिया हङ्गरी र इटाली भने यसमा के हुन्छ भने बेलायतलाई कसैले आक्रमण गर्यो भने फ्रान्सलाई गरेको आक्रमण हो जस्तो मान्ने, अहिले न्याटो भन्छ नि त्यस्तो न्याटो जस्तो। अनि ट्रिपल एलायन्समा चाहिँ जर्मनीलाई कसैले आक्रमण गर्यो भने त्यो आक्रमण इटाली स्वीकार गरेर लड्न जाने। अनि त्यस पछाडि साम्राज्यवादी शक्तिहरू विस्तार हुँदै गर्दा उनीहरूले आफ्नो कोलोनीहरू जस्तै भारतमा उपनिवेश भन्छ होइन, उपनिवेश अपनाउँदै गए, भारतमा अपनाए। त्यस पछाडि यता साउथ इस्ट एसिया, दक्षिण पूर्वी एसियातिर अपनाए, अफ्रिकाका धेरै देशहरूमा अपनाए अनि ल्याटिन अमेरिकातिर पनि अपनाए होइन। यीहरू गर्दै गर्दै अब कसले चाहिँ कुन देश चाहिँ बढी कब्जा गर्ने, जापानले चाहिँ यता पूर्व एसिया होइन, अब उत्तर पूर्व एसिया भन्छ होइन, त्यतातिर आफ्नो एलायन्सहरू विस्तार गर्दै गयो। नेसनलिजम भने आफूको देश चाहिँ अरू देशभन्दा ठुलो हो, आफू मात्रै महान हो भन्ने कुराहरू भयो होइन। अनि अब पहिलो कारण भने एसासिनेसन भने के हुन्छ भने मार्नेलाई चाहिँ एसासिनेसन भन्छ। मेसाकार भने चाहिँ लार्ज मान्छेलाई, बढी मान्छेलाई मार्ने हो भने एसासिनेसन भने एउटा सिङ्गल मान्छेलाई चाहिँ मारिन्छ, जसमा चाहिँ के हुन्छ भने अब त्यसमा के हुन्छ भने एचडुक फ्रान्स फर्डिनान्डलाई चाहिँ एसासिनेसन गरिन्छ। साराजेभो भने तपाईँको सर्बियाको राजधानी हो जस्तो लाग्छ। अनि जसले गर्दा चाहिँ त्यो चेन रियाक्सनहरू हुन्छ। चेन रियाक्सन भइसकेपछि चाहिँ अब सर्बियन नेसनलिस्टहरूले चाहिँ त्यसको विरोध गर्दा गर्दै त्यो वार हुन्छ। अनि वारमा चाहिँ कस्तो हुन्छ भने यो ड्युक हो कि त्यहाँको त्यो अस्ट्रिया हङ्गरीको त्यो सम्राट हो क्या, सर्बिया जाँदा चाहिँ त्यहाँ मारिन्छ। मारिसकेपछि चाहिँ अस्ट्रिया हङ्गरीले चाहिँ सर्बियामा चाहिँ वार डिक्लेयर गर्छ होइन। अनि वार डिक्लेयर गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ भने रसिया, ऊ बेलाको सोभियत सङ्घ होइन, उसले चाहिँ सर्बियालाई सपोर्ट गर्छ। त्यस पछाडि जर्मनीले चाहिँ अस्ट्रिया हङ्गरीलाई सपोर्ट गर्दा गर्दै फ्रान्स र बेलायत पनि अब जर्मनीको विरुद्धमा वार लड्न थाल्छन् र केही हप्तामै वार सुरु भइसक्यो। अनि अब वारमा चाहिँ के हुन्छ भने अब वेस्टर्न फोर्ट र इस्टर्न फोर्ट भने जस्तै त्यसमा चाहिँ कस्तो भनेपछि पश्चिमतिरका देशहरू जस्तै जर्मनी र अलाइड फोर्स चाहिँ यी देशहरू चाहिँ लड्छन् होइन। अनि त्यस पछाडि अब के हुन्छ भने अब यहाँ भन्न खोजेको जर्मनी चाहिँ एलाइड फोर्स जस्तै फ्रान्स र बेल्जियमसित लड्छ होइन। अनि त्यस पछाडि त्यहाँ पनि वारहरू हुँदै गयो पश्चिमतिर। अनि अब पूर्वतिर दक्षिणतिर फेरि अब जर्मनी र अस्ट्रिया हङ्गरी फेरि रसियासित लड्छन् होइन। त्यो रसियासित लड्दा चाहिँ अब के हुन्छ भने अब त्यहाँ चाहिँ दुई युरोप चाहिँ अब पश्चिम युरोप र पूर्व युरोप दुवै युरोप चाहिँ वारमा गइसकेको हुन्छ कि होइन। त्यो भयो। अनि त्यस पछाडि चाहिँ अब अमेरिका पनि त्यो वारमा चाहिँ मिसिन्छ होइन। वा अमेरिका कुन वारमा मिसिन्छ भनेपछि वर्ल्ड वार फर्स्टको 1917तिर मिसिन्छ। अनि जर्मन किन वारमा मिसिन्छ भने जर्मनीका सबमरिनहरूले चाहिँ अमेरिकाको सिपहरूमा अट्याक गरिसकेपछि चाहिँ त्यो भयो। अनि त्यस पछाडि चाहिँ अब चाहिँ त्यहाँ के हुन्छ भने जिएम म्यान टेलिग्राम भनेको जर्मनीले चाहिँ मेक्सिकोलाई चाहिँ अमेरिकामाथि आक्रमण गर्न लगाएको हुन्छ, जसले गर्दा अमेरिका त्यहाँ वारमा मिसिनुपर्छ। त्यस पछाडि अनि के हुन्छ भने अब रसियामा पनि रिभोल्युसन हुन्छ। अनि रसियामा रिभोल्युसन भइसकेपछि 1917को रसियन रिभोल्युसनमा चाहिँ बोल्सेभिक भनेको त्यो शासक, त्यहाँ त्यो ठाउँको शासक होइन, त्यो शासकलाई चाहिँ त्यहाँदेखि अपदस्थ गरिन्छ जस्तो लाग्छ मलाई होइन। त्यो अपदस्थ गरिसकेपछि रसियामा पनि क्रान्ति हुँदै हुँदै आउँछ। त्यस पछाडि चाहिँ अब के हुन्छ अब त्योहरू पछि पछि त अब जर्मनीलाई नै विभाजन गरिन्छ होइन अर्को दोस्रो विश्वयुद्धपछि। अनि त्यस पछाडि अब यहाँ शासकहरू मेन कारण भने के हुन्छ भने रसियाको क्रान्ति अनि अमेरिकाको इन्ट्री, अब युरोपहरू पूर्व युरोप र पश्चिम युरोप दुवै युरोपहरू चाहिँ वारमा हुनु होइन। त्यसरी वारमा चाहिँ नयाँ नयाँ तरिकाको विपनहरू युज हुन, पहिला यस्तो विपनहरू युज हुन थालेन। मेसिन गन भने तपाईँको अब के भन्छ त्यो राइफल गनहरू होइन। अब मेसिन गन उसलाई भन्छ त्यो एकैचोटि धेरै गोली हान्न सक्नेलाई त्यो बन्दुक भन्छ, ठ्याक्कै मलाई नाम आएन होइन। त्यो के भन्छ त्यसलाई एकैचोटि त्यो फ्यामस पनि हुन्छ M4A1 ल, M4A1 चाहिँ मेसिन गन हो जस्तो लाग्छ होइन। फ्यामस M4A1, AK-47 चाहिँ होइन होइन। अनि ट्याङ्कहरू जस्तै ट्याङ्कहरू ट्रेन्च भने चाहिँ बारहरूलाई चाहिँ तोड्दै तोड्दै उनीहरू गए। सबमरिन पनडुब्बी भन्छ होइन, पनडुब्बी चाहिँ पानीमा हुँदै हुँदै गयो। पोइजन ग्यासहरू तपाईँको एकदमै हार्मफुल ग्यासहरू युज गरेर मान्छेहरू मार्न थाल्यो। एरोप्लेनहरू जहाजहरू गएर गर्ले गर्दा चाहिँ वार एकदमै डेडली हो। योभन्दा डेडली वार अझ पछि हुन्छ होइन दोस्रो विश्वयुद्धमा। अनि ती कुराहरू पनि छलफल गर्छ। अनि अब त्यस पछाडि अब एरोप्लेनहरूले चाहिँ एरियल अट्याक गर्नलाई सपोर्ट गर्यो। त्यस पछाडि अब सबमरिनहरूले चाहिँ समुद्रमा अट्याक गर्नलाई सपोर्ट गर्यो। अनि त्यहाँको त्यो रेडारहरूले ती कुराहरू थाहा पाएन। अनि यीले गर्दा चाहिँ क्रिटिकल सपोर्टहरू हुँदै हुँदै गयो। त्यस पछाडि इनोभेसनहरू हुँदै हुँदै गइसकेपछि अब नयाँ नयाँ तरिकाका हात हतियारहरू उत्पादन हुन लाग्यो। अनि उत्पादन हुन लागेपछि चाहिँ यस्तो यस्तो भयो होइन। त्यस पछाडि अब के हुन्छ भने वारहरू चाहिँ इन्ड पनि हुन्छ। अनि जसमा चाहिँ लगभग लगभग 16देखि 20 मिलियन भने लगभग लगभग 1 करोड 60 लाखदेखि 2 करोड मानिसहरूसम्मको चाहिँ डेथ हुन्छ होइन। जसमा अब क्याटास्ट्रोफिक ह्युमन कस्ट मान्छेहरू एकदमै मऱ्यो। अनि इकोनोमिक पनि एकदमै ध्वस्तै भएको हुन्छ जर्मनीको होइन। अनि ती गर्दा चाहिँ फेरि अर्को विश्वयुद्ध पनि भइआएको हुन्छ। अनि ट्रिटी अफ भर्सिलिस भन्छ, यो चाहिँ एकदमै अब दोस्रो विश्वयुद्ध भइसकेपछि चाहिँ भर्सिलिस सन्धि साइन गरिन्छ, जसमा चाहिँ जर्मनीलाई एकदमै अपमानजनक व्यवहार गरिन्छ होइन। यो सबभन्दा यो मेन कारण चाहिँ पछि दोस्रो विश्वयुद्धमा पनि आउँछ। यो मेन कारणले गर्दा चाहिँ जर्मनी फेरि दोस्रो विश्वयुद्धमा होमिनुको कारण यही हो। 1919मा भर्सिलिस सन्धि त्यहाँको प्यालेस हुन्छ होइन, त्यसमा चाहिँ गरिन्छ। अनि त्यस पछाडि अब ती गरिसकेपछि अब के हुन्छ भने अब अब त्यहाँ चाहिँ जर्मनीलाई चाहिँ इकोनोमिकल्ली पनि ध्वस्तै पारिन्छ, मिलिट्रीमा सैनिकीकरणमा पनि ध्वस्तै पारिन्छ। त्यस पछाडि अब जर्मनीले चाहिँ हरेक वारको जिम्मा लिनु पर्यो। अनि जर्मनीले चाहिँ आफ्नो भूभागहरू, कति भूभागहरू गुमाउनु पर्छ, त्यो हामी हेर्छौँ होइन। अनि त्यस पछाडि रिपेयरमेन्ट भने वारदेखि ध्वस्त भएको कुराहरूमा चाहिँ सबै जर्मनीले बिहोर्नु पर्यो। अनि जर्मनीको मिलिट्रीहरू एक्सपान्सन गर्न मिलेन। जस्तै बेलायतले आफ्नो बेलायतहरूले हारेको भए त्यस्तै हुन्थ्यो होला। जर्मनीले हारेपछि उनीहरूले आफ्नो मिलिट्री सैनिक शक्तिहरू एक्सपान्सन गर्न सकेन। अनि जर्मनीमा चाहिँ एक्सट्रिम नेसनलिजम, अब नेसनलिजम हिटलरको उदय हुनुको कारण पनि यही नै भयो होइन। अनि यी कुराहरू। अनि त्यस पछाडि अब कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वारमा चाहिँ मान्छेहरू एकदमै अनएक्सपेक्टेड लस भयो होइन। त्यस पछाडि लिग अफ नेसनको स्थापना गरियो। लिग अफ नेसन स्थापना गरे पनि भविष्यमा कुनै वारहरू नहोस् भनेर लिग अफ नेसन स्थापना गरेको थियो, हामीले अगाडि पनि पढेका थियौँ। तर वारहरू नहोस् भनेर स्थापना गरिएको लिग अफ नेसन त्यो भएन होइन। त्यस पछाडि ती कुराहरू भयो। अनि त्यस पछाडि अब जर्मन एम्पायरहरू चाहिँ सायद त्यो भएपछि धेरै एम्पायरहरू, जस्तै जर्मनको एम्पायर सायद ऊ बेलामा अटो भन बिस्मार्क भन्ने थिए क्या होइन त्यहाँको चान्सलर, तिनको चाहिँ त्यो एम्पायरहरू कोल्याप्स भयो। त्यसरी अस्ट्रिया हङ्गरीको एम्पायर कोल्याप्स भयो, अटोमन एम्पायर टर्कीतिरको एम्पायर कोल्याप्स भयो, रसियन एम्पायर त्यहाँ पनि कोल्याप्स भएपछि चाहिँ नयाँ नयाँ देशहरू चाहिँ आउँदै आउँदै गए होइन। त्यस पछाडि अब नयाँ नयाँ देशहरू फर्मेसन हुँदै हुँदै गयो। अनि पछि त अब तानाशाह प्रवृत्ति उदय भयो। अब लिग अफ नेसन, संयुक्त राष्ट्रसङ्घ मात्रै होइन, अब यसले चाहिँ पिस र वार चाहिँ रोक्न सकेन, जसले गर्दा सेकेन्ड वर्ल्ड वार भयो। इकोनोमिक अब सबभन्दा धेरै चाहिँ मुद्रास्फीति, बेरोजगारीका दरहरू पनि फैलिँदै फैलिँदै गए। त्यस पछाडि यो समस्याहरू आयो। अनि फर्स्ट वर्ल्ड वार चाहिँ अब एसिया, युरोपबाट फैलिएर एसियामा पनि देशहरू लड्न लागे, जस्तै जापान र चाइना लड्यो होइन। त्यस्तै जस्तो यी देशहरू जापान र चाइना लड्छ, अनि जापानले चाइनामाथि पनि आफ्नो आधिपत्य जमाउन खोज्छ। त्यस पछाडि यता पूर्वी एसियातिरको देशहरूमा पनि जापानले आधिपत्य जमाउन खोज्यो, अफ्रिकाको देशहरूमा, नर्थ अमेरिकामा, अस्ट्रेलियातिर पनि भयो। यी गर्दा अब धेरै एम्पायरहरू कोल्याप्स हुँदै हुँदै गए र मानव इतिहासमा सबैभन्दा ठुलो घटनाक्रमको रूपमा हामी फर्स्ट वर्ल्ड वारलाई बुझ्छौँ। भोलि हामी सेकेन्ड वर्ल्ड वारको बारेमा हेर्नेछौँ है त। धन्यवाद।